अघि बढ। स्काउट झण्डाको सम्मानमा प्रणाम अर्पण गर्ला। अर्पण गर। आजार। स्काउट।
कोशी प्रदेशको यो चौथो ज्याम्बोरेट, ज्याम्बोरेट, ज्याम्बोरेट। अति पवित्र मेला, सद्भावना, स्काउटको चाहना, पाथिभराको आशिषले मनाऊ है ज्याम्बोरेट। ज्याम्बोरेट, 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 ज्याम्बोरेट। आयो स्काउटको महान उत्सव ज्याम्बोरेट।
सफल रहनुहुने, यो मञ्चमा आसीन रहनुहुने सम्पूर्ण स्काउटसँग जोडिनुभएका र आतिथ्यता गर्नुहुने सम्पूर्ण सातवटै प्रदेशबाट उपस्थित रहनुहुने प्रदेश प्रमुखज्यूहरू एवं स्थानीय तह लगायत सम्पूर्ण कोशी प्रदेशका जति पनि जिम्मेवारीमा आफ्नो कुशलतापूर्वक जिम्मेवारी निर्वाह गर्नुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई मैले एकमुष्ट रूपमा सम्बोधन गर्न चाहेँ। हामी बडो हर्षका साथ आज यो समापन समारोह गर्न गइरहेका छौँ। हामी यो स्वागत सँगसँगै धन्यवाद पनि दिन चाहन्छौँ। तपाईँहरूको जुन आँट, विश्वास र सहयोगले गर्दा आज हामी यो समापन समारोहलाई कुनै पनि कठिनाइका बावजुद, कुनै पनि दुर्घटना नघटिकन यो समापन समारोहमा उपस्थित हुन पाएका छौँ। त्यसले गर्दा म सम्पूर्ण जति पनि यो हाम्रो चौथो प्रादेशिक ज्याम्बोरेट हामीहरूले संरचना, यो प्रादेशिक संरचना भएर अगाडि नै हामीहरूले तीनवटा ज्याम्बोरेटहरू गरिसकेका थियौँ, तर पनि हामीहरूले ती पनि हाम्रा यसै भूगोलबाट ज्याम्बोरेट सम्पन्न भएको हुँदा हामीहरूले यसलाई प्रादेशिक संरचनामा ढलिएर पहिलो भए पनि हामीहरूले त्यसलाई पनि हाम्रो भूगोलमा जोडेर हामीहरूले यसलाई चौथो ज्याम्बोरेटका रूपमा अगाडि सारेर यो ज्याम्बोरेट गर्न यहाँ गएका थियौँ। र फेरि पनि ती तमाम सहयोगी हातहरू जसले हामीहरूलाई यो ज्याम्बोरेट सफल बनाउन सहयोग गर्नुभएको छ, उहाँहरूलाई अन्तर्हृदयबाट यो समितिको तर्फबाट हामी स्वागत सँगसँगै धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ। हाम्रो चाहना कोशी प्रदेशका प्रत्येक स्थानीय तह र माविहरूमा यो स्काउटिङ अभियानलाई जोडेर यो देशमा भइरहेको विभिन्न कुसंस्कृति र कुलतहरूबाट युवाहरूलाई संस्कृति र यो देशलाई सुशासन ढङ्गले अगाडि चलाउन कसरी युवाहरूलाई प्रोत्साहन गर्न सकिन्छ भन्ने उद्देश्यका साथ यो एउटा ज्याम्बोरेट हाम्रा लागि कोसेढुङ्गा साबित हुनेछ र प्रत्येक स्थानीय तह र प्रत्येक माविहरूमा हामी अब स्काउटिङ अभियानलाई अगाडि बढाउन सक्षम छौँ भन्ने उद्देश्यका साथ, यो उद्घोषका साथ हामीले यो ज्याम्बोरेटलाई सफलतापूर्वक ढङ्गले सम्पन्न गर्न गइरहेका छौँ। त्यसले गर्दा यो समापन समारोहमा उपस्थित रहनुहुने प्रमुख अतिथिज्यू, सम्पूर्ण अतिथिवर्ग लगायत सम्पूर्ण स्थानीय तहबाट आउनुहुने एवं अन्य हाम्रा प्रदेशबाट आउनुहुने सम्पूर्ण विद्यार्थी लगायत यहाँ उपस्थित रहनुहुने सम्पूर्ण सञ्चारकर्मी एवं सहयोगी, हामीलाई सुरक्षामा खटिनुहुने सुरक्षाकर्मी साथीहरू, अन्य सम्पूर्ण सहयोगी संस्थाहरू, हामी सबैलाई अन्तर्हृदयबाट सम्झिँदै यो समापन समारोहमा मेरो व्यक्तिगत तर्फबाट र समितिको तर्फबाट हार्दिक स्वागत गर्दै मेरा स्वागतका शब्दहरूलाई यहीँ विश्राम दिन चाहन्छु। जय स्काउट, धन्यवाद।
कार्यक्रममा कोशी प्रदेश स्काउट कार्यालयले आयोजना गरेको कार्यक्रममा मलाई विशेष अतिथिको रूपमा आमन्त्रण गर्नुभएकोलाई सर्वप्रथम उहाँहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र म सर्वप्रथम यस कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय रेवती रमण भण्डारीज्यू, त्यस्तै गरी यस कार्यक्रममा विशिष्ट अतिथिहरूको रूपमा पूर्व आयुक्तज्यूहरू, पूर्व सचिवज्यूहरू, त्यस्तै गरी नेपाल स्काउटका सहप्रमुख आयुक्तज्यूहरू र विभिन्न राष्ट्रिय परीक्षक, सहायक परीक्षकज्यूहरू र विभिन्न प्रदेशका प्रमुखज्यूहरू लगायत सम्पूर्ण राष्ट्रिय परीक्षक, सहायक परीक्षक लगायत सम्पूर्ण स्काउटर भाइ बहिनीहरूलाई म व्यक्तिगत रूपमा र म एउटा नेपाल स्काउटको पूर्व आयुक्त भएको, प्रमुख आयुक्त भएको हैसियतले पनि यहाँहरूलाई हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र आज एउटा संयोग पनि मिलेको छ मेरो बिचमा आन्तरिक मन्त्री जतिखेर म पढ्ने क्रममा काठमाडौँको भित्री क्रममा थिएँ, म ल क्याम्पस पढ्नको लागि गइरहेको थिएँ। त्यतिखेर मेरो संयोग भन्नुपर्छ, मैले पढ्न पाउने कि नपाउने भन्ने बिचमा मेरो आदरणीय व्यक्तित्व आदरणीय दाई, मैले उहाँलाई भन्ने गर्थेँ, जति आज मैले उहाँलाई माननीय मन्त्रीको हैसियतमा र उहाँबाट सम्मानित हुने अवसर नेपाल स्काउटको पूर्व आयुक्तको प्रमुख आयुक्तको हैसियतले मैले सम्मानित हुने अवसर प्राप्त गरेको छु। यो मेरो सौभाग्य पनि भन्नुपर्छ र मलाई पहिलो स्टेपमा पढ्नका लागि अनुमति गराइदिने व्यक्तित्वको रूपमा उहाँ हुनुहुन्थ्यो र त्यतिखेर उहाँले चिरस्थायी रूपमा मैले उहाँलाई जहिले पनि सम्झिने गर्छु र उहाँले मलाई जहिले पनि त्यो ढङ्गले सम्झिने गर्नुहुन्छ। म आज त्यो ढङ्गले पनि उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु र मैले आज यहाँ उभिएर भन्नुपर्दाखेरि कोशी प्रदेशको यो आज यो जुन ज्याम्बोरेट गर्नका लागि यहाँको प्रमुख आयुक्त हाम्रो हेमन्त भण्डारीज्यूले जुन खालको पहल र जुन खालको उहाँसँग स्काउटिङ एउटा भावनाबाट प्रेरित भएर उहाँले जुन गतिविधि गरेर आज यो ज्याम्बोरेटलाई प्रोभिन्स लेभलमा जुन ढङ्गले प्रत्येक पालिकाहरूबाट प्रत्येक विद्यालयहरूमा यो झकझगाउने काम गरेर यो आज जुन आयोजना गरेर सम्पन्न हुन गइरहेको छ, उहाँलाई विशेष ढङ्गले सम्झन चाहन्छु। र नेपाल स्काउट हिजो जतिखेर हामीले नेतृत्व गरिरहेको छौँ, मैले नेतृत्व गरिरहेको थिएँ, त्यतिखेर हामीले सोचिरहेका थियौँ कि प्रत्येक पालिका र प्रत्येक विद्यालयमा हामी स्काउटिङ कसरी पुग्न सक्छ भन्ने तहमा एक खालको ढङ्गले छलफल गर्ने र विभिन्न ढङ्गले विभिन्न व्यक्तित्वहरूसँग प्रत्यक्ष अप्रत्यक्ष रूपले भेट्ने मौका प्राप्त गरेर यो ढङ्गले आज हामी यो खालको संरचनामा 707 प्रदेश र 753वटा पालिका तहमा हामीले स्काउटिङ गतिविधिलाई लाने क्रममा आज यो ढङ्गले गतिविधि गर्दै जाँदाखेरि प्रत्येक विद्यालयहरूमा पुगेर उहाँहरूले जुन ढङ्गले यो आज ज्याम्बोरेट कार्यक्रमलाई सम्पन्न गर्नको लागि जुन पहल र प्रयत्न गर्नुभएको छ, यो पहल र प्रयत्नलाई आज मलाई धेरै गौरवान्वित महसुस पनि भएको छ। र मैले यहाँ उभिँदाखेरि मलाई आज मैले साँच्चै मैले केही गरिछु र मैले हिजो जे गर्नु पर्थ्यो त्यो गर्ने काम गरिछु। र आज युवाहरू, बालबालिकाहरू र सच्चा बालबालिकाहरूको नेतृत्व विकासमा जुन ढङ्गले गतिविधि अगाडि बढ्नु पर्थ्यो त्यो ढङ्गले बढाउनका लागि यहाँहरूले जुन भूमिका निर्वाह गर्नु पर्थ्यो र जुन ढङ्गले नीतिगत तहमा हामीले काम गर्नु पर्थ्यो त्यो काम सफलतापूर्वक सम्पन्न भएको छ भन्ने कुराको अनुभूति यस कोशी प्रदेशको प्रदेश स्काउटले जुन ढङ्गले अनुभूति क्रिएट गर्ने गरी र सबै राजनीतिक पार्टीहरू, सरकारहरूलाई र प्रत्येक स्थानीय तहहरूलाई जुन ढङ्गले झकझगाउने काम गरेर यो गतिविधिमा आज बालबालिकाहरूलाई एक ठाउँमा उभिने, एक ठाउँमा आउने र यहाँ गतिविधि गर्ने र धेरै स्काउट मास्टरहरूले नैतिक शिक्षाको रूपमा र स्वावलम्बी हुने कुराहरू र नेतृत्व विकास गर्ने कुरा र कम्युनिटीमा काम गर्ने कुराहरू जुन ढङ्गले सिकाउनु भएको छ र उहाँले त्यो जुन अनुभूति प्राप्त गरेर जुन ढङ्गले अहिले गतिविधि गरेर यहाँ एक ठाउँमा जमघट हुने प्रशिक्षकजीहरू, राष्ट्रिय प्रशिक्षकजीहरूले जुन ढङ्गले आफूले आफ्नो योगदानलाई, आफ्नो सोसियल मुभमेन्टलाई, जुन शैक्षिक अभियानलाई जुन ढङ्गले पुर्याउने काम गर्नुभएको छ, यहाँहरूप्रति कृतज्ञ हुन चाहन्छु। र म मेरो आफूलाई यो ठाउँमा उभिने जुन हैसियत क्रिएट गरिदिनु भएको छ र हिजो हामीले गरेका कामहरू सही छन् भन्ने कुरा प्रमाणित गर्ने कुरा, हिजो जुन ढङ्गको इतिहास बोकेर ल्याउनु भएको व्यक्तित्वहरूले पनि जुन ढङ्गले सहयोग गर्नुभएको थियो र त्यो ढङ्गले आज उहाँहरू यहाँ उभिएर सम्मानित हुने र हामी आफै सम्मानित हुने जुन अवसर प्राप्त गर्ने ठाउँमा पुर्याइदिनु भएको छ र स्काउट एज अ स्काउट भएर उभिन पाउँदा, एज अ लिडर भएर उभिन पाउँदा त्यो गौरवको महसुस मैले गर्न पाएको छु। र आज मैले भन्नुपर्छ यो स्काउटको जुन ढङ्गले विभिन्न खालका गतिविधिमा व्यक्तित्व निर्माण गर्ने कुरामा या समाज परिवर्तन गर्ने कुरामा र समाजका प्रत्येक मान्छेलाई ध्यान केन्द्रित गर्ने कुरामा स्काउट सफल भएको छ र त्यो सफल हुने कुरामा आज यहाँसम्म स्काउट आइरहेको छ। र धेरै कुराहरूलाई मैले आन्तरिक रूपमा हुने कुराहरूलाई, आन्तरिक रूपमा हुने बहस र छलफलहरूलाई जुन ढङ्गले बाहिर आउने क्रम पनि देखिएको छ, त्यो कुराहरूलाई मैले त्यो ढङ्गले छलफलमा त्यो ढङ्गले के अरे मैले क्रिटिसाइज गर्ने कुरा भन्दा पनि उहाँहरूले पनि यो कुरालाई महसुस गर्नुपर्ने अवस्था सिर्जना भएको छ कि नेपाल स्काउटलाई मभन्दा तल बस्ने र 753 7 प्रदेश 753 कमिटी र प्रत्येक विद्यालयमा आज 16,000 भन्दा बढी विद्यालयहरूमा स्काउटिङ गतिविधि अगाडि बढेको छ। ती बालबालिकाको भविष्यहरूलाई सुनिश्चित गर्ने ढङ्गले उहाँहरूले महसुस गरेर अगाडि स्काउटिङ गतिविधिलाई अगाडि बढाउनु पर्नेछ र त्यो कुराहरू होस् भन्ने कुराको अपेक्षा पनि म राख्न चाहन्छु। र अन्तर्राष्ट्रिय स्तरमा भन्नुहुन्छ भने स्काउट आज हामीले नेपाल स्काउटलाई जुन तहको हाइटमा जुन ढङ्गको गौरवान्वित ढङ्गले उहाँहरूले हेर्ने, नेपाल स्काउटलाई देख्ने जुन ढङ्गले सोच्नु भएको छ त्यो गतिविधिमा पुर्याउने काम पनि यहाँहरूको प्रत्येक विद्यालय, प्रत्येक युनिटहरूले, प्रत्येक इकाइहरूले जुन गरेको छ र आज त्यो गौरव र त्यो नेतृत्व, त्यो खालको भावनाहरूलाई विकास गरेर अगाडि बढाउने कुरामा राज्यले पनि विशेष पहल गर्नुपर्छ। म माननीय मन्त्रीज्यूलाई पनि भन्न चाहन्छु, तपाईँहरूले विशेष योगदान र बालबालिकाहरू होस् या युवाहरूलाई परिचालित गर्ने ढङ्गले बजेट विनियोजन गरिदिनु भयो, तपाईँले हौसला वृद्धि गरिदिनु भयो र यस्ता खालका गतिविधि गर्नका लागि तपाईँले सहयोग प्रदान गरिदिनु भयो। राज्यले सामान्य बजेट विनियोजन गर्दाखेरि र साँच्चै भन्नुपर्दाखेरि थोरै पैसाबाट धेरै ठुलो गतिविधि गराउन सक्ने, देखिने गरी गतिविधि गराउन सक्ने शक्तिको रूपमा नेपाल स्काउट हो र नेपाल स्काउटले त्यो काम गर्न सक्छ भन्ने कुरा प्रमाणित पनि गरिरहेको छ। र म त्यो ढङ्गले राज्यले पनि बजेटलाई विनियोजन गरोस्, त्यो ढङ्गले अगाडि बढाउने काम गरोस् र जति पनि लिडरसिपमा बस्नुभएको हाम्रो राष्ट्रिय प्रशिक्षक, सहायक प्रशिक्षकजी हुनुहुन्छ वा लिडरसिपमा बस्नुभएको साथीहरूलाई त्यो ढङ्गले आफ्ना गतिविधिलाई अगाडि बढाउनुहोस् र भविष्यमा तपाईँहरू यही स्टेजमा राज्यको पहुँचमा पुगेर स्काउटिङ गतिविधिलाई होस् या बालबालिकाको नेतृत्व विकास गर्ने कुरामा होस् र घर घरमा प्रत्येक घरमा एक घर एक स्काउट अभियान हामीले सञ्चालन गरेका थियौँ, त्यो ढङ्गले स्काउटिङ अभियान अगाडि बढोस् र बढाउने कुरामा यहाँहरूले विशेष खालको आफ्नो लिडरसिपलाई त्यो ढङ्गले स्थापित गर्ने काम यहाँहरूले गर्नुहुनेछ भन्ने अपेक्षा पनि गर्न चाहन्छु। र मैले यहाँहरूलाई आज यस क्लोजिङ अवसरमा मलाई बोल्ने अवसर प्रदान गर्नुभएको छ र नेपाल स्काउटलाई यस तहमा आज यहाँ उभिने हैसियतमा मात्रै होइन, आज गौरव भएर एउटा छाती ठुलो पारेर उभिने तहमा पुर्याइरहनु भएको छ। यहाँहरूको गतिविधि अगाडि बढिरहोस् र आजको कार्यक्रम यहाँ जुन ढङ्गले सम्पन्न भएको छ, कुनै खालको व्यवस्थापनमा देखिँदाखेरि जुन ढङ्गले व्यवस्थापन गर्नुपर्ने त्यो ढङ्गले सफल ढङ्गले व्यवस्थापन गरेको देखिएको छ र प्रत्येक मान्छेहरूले महसुस गर्नेछन् आज म ज्याम्बोरेटमा थिएँ, यसरी सहभागी भएको छ भन्ने कुरालाई अनुभूति हुने गरी तपाईँले गतिविधि गर्नुभएको छ। यहाँ सम्पूर्णलाई जसले जसले जुन जुन तहमा बसेर काम गर्नुभएको छ यहाँहरूलाई सफलताको जुन ढङ्गले सफल गर्नु हुनुभएको छ यहाँहरूलाई बधाई दिन चाहन्छु र मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। जय स्काउट।
का प्रमुख अतिथि आन्तरिक मामला कानुन मन्त्री रेवती भण्डारीज्यू, नेपाल स्काउटका पूर्व राष्ट्रिय संयोजक लोकबहादुर भण्डारीज्यू, राष्ट्रिय कार्यकारी समितिका सदस्य आयुक्तज्यूहरू, प्रदेश प्रमुख आयुक्तज्यूहरू, युवा परिषदका अध्यक्षज्यू, ड्यासमा आसीन स्काउटका विभिन्न तह र तबकाका स्काउटर सरहरू, राष्ट्रिय प्रशिक्षक, सहायक राष्ट्रिय प्रशिक्षक, सम्पूर्ण स्काउट शिक्षकहरू, विद्यार्थीहरू, रोभर रेन्जर, सर्भिस टिम लगायत यहाँ उपस्थित विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरूलाई सर्वप्रथम त नेपाली स्काउट राष्ट्रिय प्रधान कार्यालय मेरो व्यक्तिगत तर्फबाट स्काउट प्रणाम नमस्कार गर्न चाहन्छु। धेरै नभनौँ, अब धेरै ढिलो भइसक्यो। सर्वप्रथम कोशी प्रदेश स्काउट कार्यालयलाई धन्यवाद र बधाई दिन चाहन्छु, जसले कोशी प्रदेशभित्रका विद्यार्थीहरूलाई स्काउटको माध्यमबाट स्काउटलाई आफ्नो पालिकाभित्र स्थापित गराउनका लागि ज्ञान, शिक्षा र साहसिक गतिविधि गराएर यस ज्याम्बोरेट जुन सफल बनाउनु भएको छ, त्यसको लागि विशेष गरी कोशी प्रदेश स्काउट कार्य समिति, हेमन्त भण्डारीको टिम लगायत सम्पूर्ण कोशी प्रदेशका स्काउटहरूलाई बधाई र धन्यवाद दिन चाहन्छु। चाँडै र निकट भविष्यमै राष्ट्रिय प्रधान कार्यालयले गर्न खोजेको ज्याम्बोरीको विषयमा अस्ति कुरा उठेको थियो। मुख्यमन्त्रीज्यूले पनि हामी तयार छौँ, कोशी प्रदेशमा गरौँ, राष्ट्रिय ज्याम्बोरी कोशी प्रदेशमा गरौँ भनेर उहाँले प्रस्ताव राख्नु भएको थियो। त्यसका लागि पनि म राष्ट्रिय कार्य समितिमा यो कुराका प्रस्ताव राखेर कोशी प्रदेशमै ज्याम्बोरी गरौँ भन्ने लाइनमा म आफू पनि लाग्नेछु भन्ने तपाईँहरूबीच प्रतिबद्धता जाहेर गर्दै तपाईहरुलाई विश्वास दिलाउँदै यस कार्यक्रम सफलतापूर्वक सम्पन्न भएकोमा फेरि पनि कोशी प्रदेश सरकार, प्रदेश स्काउट कार्यालय, विराटनगर महानगरपालिका, डिग्री क्याम्पस लगायत यस ज्याम्बोरेटमा सहयोग गर्ने प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्ने सम्पूर्णलाई नेपाल स्काउट प्रधान कार्यालयको तर्फबाट धन्यवाद दिँदै म आफ्ना भनाइहरू यी अन्त गर्छु। जय स्काउट।
समितिद्वारा आयोजित यो चौथो ज्याम्बोरेट कार्यक्रमका अध्यक्ष नेपाल स्काउट प्रदेश समितिका प्रमुख आयुक्त हेमन्त भण्डारीज्यू, विशिष्ट अतिथि नेपाल जेसिसको राष्ट्रिय कार्य समितिका पूर्व संयोजक लोकबहादुर भण्डारीज्यू र नेपाल स्काउटका सम्पूर्ण पूर्व पदाधिकारीज्यूहरू, सचिवदेखि लिएर अन्य सबै पदाधिकारीज्यूहरू, वर्तमान केन्द्रीय समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, आयुक्तज्यूहरू, 6वटा प्रदेशका प्रमुख आयुक्तज्यूहरू र भर्खरै हामीले सम्मानित हुनुहुने कोशी प्रदेश स्काउटका सङ्घीयतापछिका संस्थापक संयोजक रवि खनाल हुँदै सबै पूर्व सचिव वासुदेव भण्डारी लगायत सबै आदरणीय महानुभावहरू र यो कार्यक्रममा विभिन्न भूमिकामा विभिन्न जिल्ला र पालिकाबाट उपस्थित हुनुभएका पालिका, विद्यालय, सबै विद्यार्थी भाइ बहिनीहरू सबैमा म हार्दिक अभिवादन सहित यहाँहरूलाई नमस्कार गर्न चाहन्छु। र यो नेपाल स्काउटको कोशी प्रदेश कमिटीले यो महत्त्वपूर्ण, गरिमामय र ऐतिहासिक चौथो ज्याम्बोरेट कार्यक्रमको आयोजना गरेर सम्पन्नताको यो ठाउँमा पुर्याउन जुन सफलता प्राप्त गर्नुभयो र अघि नै भन्नुभयो, कुनै घटना परिघटना बिना, दुर्घटना बिना सफलतापूर्वक कार्यक्रमको अन्तिम चरणमा हामी छौँ। यो कार्यक्रम सम्पन्न गरेकोमा म आयोजक संस्था र आयोजक संस्थाका नेतृत्वमा रहनुभएका, पूर्व नेतृत्वमा रहनुभएका सबै साथीहरूलाई म कोशी प्रदेश सरकारको तर्फबाट र मैले नेतृत्व लिइरहेको आन्तरिक मामिला तथा कानुन मन्त्रालयको तर्फबाट यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै कोशी प्रदेशबाट बाहिरबाट यस प्रदेशमा यो कार्यक्रममा आउनुभएका, सहभागी हुनुभएका सबै सहभागीहरूको यहाँको बसाइ राम्रो र सुखद नै रह्यो होला भन्ने विश्वासका साथ यहाँहरूलाई जाने बेलामा हार्दिक स्वागतका साथ विदाईका निम्ति शुभयात्रा भन्न चाहन्छु। शुभयात्राको शुभकामना दिन चाहन्छु। यो म सयौँ कार्यक्रममा, हजारौँ कार्यक्रममा गइयो होला, यो मेरो लागि अलिकति चासोको विषय र अलि नयाँ विषयको कार्यक्रममा आज हाम्रो संस्थाको निमन्त्रणामा र हाम्रो पूर्व कोशी प्रदेशको संस्थापक संयोजक रवि खनालज्यूले मलाई बिहान सम्पर्क हुन सकेन, ढिलो सम्पर्क भयो। अर्को एउटा कार्यक्रममा त म जानै त, तर पनि मैले स्काउटको कार्यक्रम भनेपछि तुरुन्तै यस भने र आएर यो महत्त्वपूर्ण कार्यक्रममा यो 1.5 घन्टा जति सरिक हुने जुन अवसर प्राप्त भयो, मलाई एउटा अलि नयाँ खालको एउटा छुट्टै अनुभूति पनि भएको छ। आज समाजमा एक खाले विशृङ्खलताहरू, समाजमा सामाजिक अराजकतापूर्ण अभिव्यक्ति दिने, फेसबुकमा लेख्ने, समाजलाई निराशामा बदल्ने एउटा खाले मान्छेहरू लागिरहेका छन् र त्यसलाई सामाजिक सन्तुलनमा कायम गर्नको निम्ति सामाजिक स्तरबाट के हुन सक्छ, त्यसको अभियानमा सकारात्मक अभियानको नेतृत्व गर्ने कुन कुन संस्थाहरू हुन सक्छन् भनेर मेरो दिमागमा खेलिरहन्थ्यो। तर आज मैले एउटा संस्था भेटाएँ भन्ने लागेको छ, त्यो नेपाल स्काउट हुन सक्ने रहेछ। मैले मेरो मन्त्रालयको जिम्मेवारीमा काम गरिरहँदा खास गरी 3-4 वटा विषय मेरो मन्त्रालयको जिम्मेवारीमा थुप्रै पर्छन्, त्यसमध्ये अलि पेचिलो 3-4 वटा विषयहरू छन्।
एउटा बढ्दो लागु औषध दुर्व्यसनीको जुन समस्या छ त्यसलाई नियन्त्रण क्रमशः गर्नु छ। विपदको पूर्व जोखिमलाई पूर्व त्यसलाई नियन्त्रण गर्ने वा त्यसलाई रोक्न सक्ने अनेकौँ चिजहरू हुन सक्छन्, त्यसमा केही काम गर्नु छ। विपदपछि राहत उद्धार वा अनेकौँ खालका त्यसका काम गर्नु छ। र अहिले हामी कहाँ खास गरी कोशी प्रदेशमा मेरो मन्त्रालयको क्षेत्राधिकारभित्र पर्ने सवारीहरूको बढ्दो दुर्घटनाको न्यूनीकरण पनि छ। यी सबै चिजहरूमा सामाजिक क्षेत्रको अभियान सञ्चालन गर्न सक्ने कुन कुन संस्थाहरू हुन सक्लान्? अस्ति मैले छ्यास थोरै हाम्रो रवि खनालजीसँग पनि अलि सल्लाह, थोरै सल्लाह गरेको थिएँ, डिटेलमा सल्लाह गरेको छैन। तर आज मलाई त्यो एउटा अनुभूति भएको छ कि मैले आज एउटा विश्वासिलो भरपर्दो सामाजिक युवाहरूको पनि भनौँ, नवीन युवाहरूको भनौँ, सामाजिक खालको र सरकारी खालको पनि, कि नेपाल स्काउट भनेको राज्यले चिनेको संस्था हो, नेपालको कानुनले पनि चिनेको संस्था हो, त्योसँग मिलेर सहकार्य गर्न सकिने रहेछ मलाई अनुभूति भएको छ। र सर्वप्रथम चालु वर्षमा मैले प्रदेश प्रमुख आयुक्तलाई भनिसकेँ, केही दिनभित्रैमा तपाईँ हामी छलफल गरौँ, एक दुईवटा विषयमा छलफल गर्नु छ, मन्त्रालयमै बसेर छलफल भनेको छु। अब नेपाल स्काउट समितिलाई यी तीन चारवटा विषयमध्ये कति विषयमा सानो बजेटले बढी प्रभावकारी परिणाम प्राप्त हुने हिसाबले काम गर्न सकिन्छ भन्ने कुरामा छलफल गरेर नेपाल स्काउटमा प्रदेशसँग प्रदेश सरकार मिलेर काम गरेर नेपालको समाजमा रहेका अनेकौँ क्षेत्रमा रहेका समस्याहरूलाई नियन्त्रणै नभने पनि न्यूनीकरण गर्नको निम्ति साझेदारी गर्न नेपाल कोशी प्रदेश सरकार र कोशी प्रदेश सरकार अन्तर्गतको आन्तरिक मामिला तथा कानुन मन्त्रालय तपाईँहरूसँग काँधमा काँध मिलाएर साथमा साथ लिएर यी कामहरूमा अगाडि बढ्न तयार रहेको प्रतिबद्धता व्यक्त गर्न चाहन्छु चालु वर्षबाट नै। दोस्रो कुरा, यहाँ तपाईँहरू शिक्षकहरू पनि हुनुहुन्छ, विद्यार्थीहरू हुनुहुन्छ, विभिन्न अभियन्ताहरू हुनुहुन्छ। अर्को हाम्रो समाजमा अर्को खाले पनि एउटा गलत खालको सन्देशहरू प्रसार गर्न खोजिँदैछ कि नेपालमा आजसम्म केही पनि भएन र नेपाल बस्नु हुँदैन, विदेश गइहाल्नुपर्छ, क्यानाडा, अमेरिका, अस्ट्रेलिया, जापान गइहाल्नुपर्छ भन्ने खालको भाष्यलाई प्रचार प्रसार गर्ने दुष्प्रयास पनि भइरहेको छ। यद्यपि त्यो कुरा सत्य होइन। नेपालले लामो समयसम्म राजनीतिक सङ्घर्ष, अधिकार प्राप्तिको आन्दोलनमा आफ्नो 60 वर्षभन्दा बढी लामो समय बिताउनु पर्यो। मुलुक निर्माणको सङ्कल्प र राष्ट्रिय कार्यभार निर्धारण गरेर हामी अगाडि बढ्न खोजेको भर्खर 72 सालपछि मात्रै हो। 72 सालमा संविधान सभाबाट संविधान निर्माण गरेर अब मुलुकमा राजनीतिक आन्दोलन, अधिकार प्राप्तिको आन्दोलनको युगबाट हामी मुलुकको विकास निर्माण र समृद्धि युगमा प्रवेश गऱ्यौँ। अब हाम्रो राष्ट्रको एकमात्र कार्यभार यो हो भन्ने कुरा निर्धारण गरेर अगाडि बढेको भर्खर 8 वर्ष पुरा भएर 9 वर्षमा हामी हिँडिरहेका छौँ। यसबिचमा मुलुकले थुप्रै लोकतान्त्रिक आन्दोलन के अरे उपलब्धिहरू हासिल गरेको छ। विकास निर्माण, सामाजिक न्यायका क्षेत्रमा पनि थुप्रै उपलब्धि गरेको छ र अगाडि बढ्ने प्रयत्न गरिरहेको छ। यद्यपि हामीले चाहेको आवश्यकता अनुसारको, हामीले सोचेको धेरै चिज पुरा गर्न बाँकी छ, केही समस्याहरू पनि छन्, केही जटिलताहरू पनि छन्। ती जटिलता र समस्याहरूलाई हटाएर अगाडि बढ्नुपर्ने, बढ्न सकिन्छ, बढ्न पर्छ। मुलुकमा केही भएन भन्ने पनि होइन। हिजो हामीले 30 वर्ष अगाडि नेपाल परिचय पढ्दाखेरि नेपालीहरूको आयु 52-51 वर्ष भनेर पढिन्थ्यो, आज 72 वर्ष पुगेको छ। 280 अमेरिकी डलर प्रति व्यक्ति आयो भनिन्थ्यो, आज 1400 डलरमा पुगी विकास भएको छ। हिजो 40 जिल्लामा मात्रै सडक सञ्जाल, जिल्लाको सडक सञ्जालले सँग जोडिएको नेपाल आज 77 जिल्लासँग सडक सञ्जालमा पुगेको छ। 40% मान्छेले विद्युतमा उपयोग गर्दैन्थे, आज 92% जनता नागरिकमा विद्युत पुगेको छ। त्यसैले हामीले केही उपलब्धि पनि हासिल गरेका छौँ, तर अझ गर्न धेरै बाँकी छ। तर निराशाबाट होइन, गल्ती कमजोरीलाई सच्याउँदै, अप्ठ्याराहरूलाई हटाउँदै मुलुकलाई आत्मविश्वासका साथ आर्थिक, सामाजिक र भौतिक पूर्वाधारको विकासमा अगाडि बढ्नुपर्छ, बढ्न सकिन्छ, बढ्ने आधार छन्। त्यो सङ्कल्प साथ अगाडि बढ्नुको विकल्प छैन। यो महान राष्ट्रिय कार्यभारको अभियानमा नेपाल स्काउटले पनि आफ्नो ठाउँबाट महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भन्ने मैले विश्वास लिएको छु। आफ्नो कार्यक्रमलाई, नेपाल स्काउटका आफ्नो कार्यभारहरूलाई त्यो दिशामा पनि अगाडि बढ्ने ढङ्गले कार्ययोजना र कार्यभार तयार गरोस्। म केन्द्रीय समितिका साथीहरूलाई विनम्रतापूर्वक निवेदन गर्दै कोशी प्रदेश सरकार नेपाल स्काउटसँग साझेदारी गर्दै सहकार्य गर्दै निरन्तर अगाडि बढ्ने र त्यसका लागि आवश्यक र सम्भव भएसम्मको बजेट व्यवस्था आगामी आर्थिक वर्षबाट गरिने, चालु आर्थिक वर्षको रहेको केही बजेटबाट पनि केही सहकार्य गर्दै खास गरी विपद, लागु औषध नियन्त्रण र सडक दुर्घटना न्यूनीकरणको क्षेत्रमा काम गर्न सकिन्छ भन्ने मलाई आज विश्वास लागेको छ। मलाई सजिलै छ। मुख्यमन्त्रीका प्रमुख जनसम्पर्क सल्लाहकार, यो नेपाल स्काउटसँग जोडिनुभएका, नेपाल स्काउट बुझेका रवि खनालज्यू हामी सँगसँगै छौँ। सल्लाह गरेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै यो महत्त्वपूर्ण कार्यक्रममा मलाई मुख्य अतिथिको रूपमा बोलाएर यो अवसर प्रदान गर्नुभएकोमा नेपाल स्काउटको प्रदेश कमिटीका प्रमुख आयुक्त लगायत पूर्व प्रमुख आयुक्त, वर्तमान पदाधिकारी र सबै आयुक्तजीहरूलाई र सम्बद्ध सबै मित्रहरूलाई म फेरि पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै आफ्नो भनाइ अन्त गर्दछु। धन्यवाद। जय स्काउट।
रहनुभएका प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय रेवती रमण भण्डारीज्यू, आज सम्मानित हुनुभएका विशिष्ट अतिथि, हामीलाई सदैव माया गर्ने आदरणीय व्यक्तित्व लोकबहादुर भण्डारी सर, नेपाल स्काउटका सहप्रमुख आयुक्त किरण गिरी सर, राष्ट्रिय कार्यकारी समितिका सदस्य रवि खनाल सर, नवल प्रसाद उपाध्याय सर, विशेष गरी यो कार्यक्रमको उद्घाटन पूर्वदेखि समापनसम्म आफ्नो व्यस्त समयलाई पनि थाती राखेर नेपालको सुदूरपश्चिम प्रदेशदेखि पाल्नुभएका आदरणीय प्रमुख आयुक्त नरेन्द्र थापा सर, कर्णालीबाट पाल्नुभएका प्रमुख आयुक्त कमल बोहरा सर, लुम्बिनीबाट पाल्नुभएका प्रमुख आयुक्त दीनानाथ भट्टराई सर, मधेसबाट पाल्नुभएका आदरणीय दिनेश यादव सर, यसै गरी युवा परिषदका अध्यक्षज्यू, विभिन्न प्रदेशबाट पाल्नुभएका कन्टिजेन्ट लिडरज्यूहरू, आदरणीय नेपाल स्काउटका राष्ट्रिय परिषद सदस्य शिवराम अर्याल सर लगायत प्रदेश समितिका कार्य समितिका साथीहरू, प्रदेश परिषदका साथीहरू, राष्ट्रिय प्रशिक्षकज्यू, सहायक राष्ट्रिय प्रशिक्षकज्यू, स्थानीय प्रमुख आयुक्तज्यूहरू, सम्पूर्ण रोभर रेन्जर सर्भिस टिममा खटिनुभएका साथीहरू, स्काउट भाइ बहिनीहरू, मिडियाकर्मी लगायत यहाँहरू सम्पूर्णमा सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट साथसाथै कोशी स्काउटको तर्फबाट हार्दिक नमस्कार प्रणाम गर्न चाहन्छु। हामीले एउटा आँटले जुन यो ज्याम्बोरेट गर्नुपर्छ, बच्चाहरूका लागि क्रियाकलापहरू भइरहेका छैनन्। खास गरी म आज संयोग पनि जुरेको छ, विशेष गरी यो ज्याम्बोरेटको मूल आधार हामीले प्राप्त गरेको पुरस्कारसँग पनि जोडिएको छ। विशेष गरी लोकबहादुर भण्डारी सरको पालामा रवि खनाल सर यो प्रदेशको संयोजक भइरहँदाखेरि कोशी प्रदेश 7वटा प्रदेशहरूमध्ये उत्कृष्ट प्रदेश घोषित हुँदै 7 लाख रुपियाँ घोषणा भएको थियो र सो पुरस्कार प्राप्त पैसालाई हामीले बच्चाहरूका लागि, यो बच्चाहरूले गर्दा नै प्राप्त गरेको पुरस्कार हो, यो बच्चाहरूका लागि नै खर्च गर्नुपर्छ भन्ने उद्देश्यले हामीले यो रकम प्राप्त गर्ने बित्तिकै हामीले ज्याम्बोरेट घोषणा गरेर ज्याम्बोरेटलाई अगाडि बढाएका थियौँ र आज हामी यो समापन सत्रसम्म आइपुगेका छौँ। त्यसैले म विशेष आभार प्रकट गर्न चाहन्छु आदरणीय सरहरूप्रति, जसले यो ज्याम्बोरेटको एउटा जग बसाइदिनु भयो। विशेष गरी धेरै बोलिरहनु पर्ने कुराहरू छैन। यहाँहरूले यो 4 दिनको बसाइमा यो ज्याम्बोरेटबाट धेरै कुराहरू सिकेर बुझेर लिएर जानुभएको छ भन्ने लाग्छ। यहाँहरूसँग बारम्बार दिनैपछि हामी बैठक बसिरहँदा, भेटघाट गरिरहँदा यहाँहरूले जुन सकारात्मक ऊर्जा हामीलाई दिइरहनु भएको छ, यसले पक्कै पनि हामीलाई के लाग्छ भने आउँदा दिनमा कोशीको स्काउट यहाँ मात्र होइन, यहाँभन्दा धेरै माथि पुग्नेछ। म सम्पूर्ण स्थानीय प्रमुख आयुक्तज्यूहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु, जुन उद्देश्यले एक दिनमा पनि पुग्न नसक्ने ठाउँबाट पनि बच्चाहरूलाई लिएर यो क्याम्पमा आएर, यो ज्याम्बोरेटमा आएर ज्याम्बोरेटलाई सभ्य र भव्य रूपले सम्पन्न पार्न सहयोग पुर्याउनु भएको छ। म सम्पूर्ण स्थानीय प्रमुख आयुक्तज्यूहरू लगायत कन्टिजेन्ट लिडरज्यूहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी सुदूरपश्चिम, लुम्बिनी, बागमती, मधेस प्रदेशबाट विद्यार्थी भाइ बहिनीहरू स्वयं यसमा उपस्थित भएर कन्टिजेन्ट लिडरज्यूहरूले यहाँ उपस्थित भएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा म उहाँहरूप्रति पनि हार्दिक आभार तथा धन्यवाद प्रकट गर्न चाहन्छु। हामीले ज्याम्बोरेटको आयोजना गरिरहँदाखेरि भन्नै पर्छ, मलाई कता कता दुःख पनि लागेर आएको छ। हामीले विभिन्न कुराहरू सुनेका छौँ, केही हाम्रै प्रदेशका साथीहरू ज्याम्बोरेटको विरोध गरिरहनु भएको छ भन्ने पनि सुन्नमा आएको छ। म उहाँहरूलाई भन्न चाहन्छु, तपाईँहरू यो ज्याम्बोरेटमा आउनुहोस्, यो बच्चाहरूले सिकेको हेर्नुहोस्, गरेको हेर्नुहोस्, अनि त्यसपछि मात्रै तपाईँहरूले कुरा गर्नुहोला। यो ज्याम्बोरेटले कहाँ भुल गरेछ लेखेर दिनुहोला, अन्यथा कुनै कोठामा बैठक बसेर तपाईँहरूले ज्याम्बोरेटको विरोध गर्नुको, बच्चाहरूको विरोध गर्नुको कुनै तुक छैन। तपाईँहरू लिडर भएर बच्चाहरूको विरोध गर्न सुहाउँदैन। यो मैले नबोल्नु पर्थ्यो होला, आज मैले बोलेको छु। अब धेरै कुरा नगरिकन म हाम्रो यो ज्याम्बोरेटलाई सहयोग गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरूप्रति धन्यवाद प्रकट गर्न चाहन्छु। विशेष गरी माननीय मुख्यमन्त्रीज्यू, हामीलाई सदैव हौसला प्रदान गर्नुहुने, जो उद्घाटन सत्रमा पनि हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरी प्रमुख आतिथ्यता ग्रहण गरिदिनु भयो र हामीलाई सदैव जिज्ञासा राखेर स्काउटिङलाई कसरी अगाडि बढाउनुपर्छ भनेर जुन हामीलाई एउटा मार्गमा डोर्याउन सहयोग पुर्याउनु भएको छ, म माननीय मुख्यमन्त्रीज्यू, यसै गरी माननीय सामाजिक विकास मन्त्रालय, सामाजिक विकास मन्त्रीज्यू, जसले हामीलाई यो कार्यक्रमका लागि धेरै सहयोग पुर्याउनु भएको छ, यसै गरी आन्तरिक मामिला मन्त्रालय, जसले यो हामीले विशेष गरी अहिले बसिरहेको आवास टेन्टहरू उपलब्ध गराइदिनु भएको छ, यसै गरी हामीलाई यो सम्पूर्ण जग्गा प्रदान गर्नुहुने, यो कार्यक्रम स्थल प्रदान गर्नुहुने डिग्री क्याम्पस, यसै गरी विराटनगर नर्सिङ क्याम्पसलाई पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। यसै गरी हाम्रो यो कार्यक्रममा हस्पिटल पार्टनरको रूपमा रहनुभएका मोरङ सहकारी, यसै गरी एजुकेसनल पार्टनरका रूपमा रहनुभएका डाफे, यसै गरी हामीलाई सहयोग गर्नुहुने वर्ल्ड लिङ्क र विशेष गरी सरसफाइमा सहयोग गर्नुहुने Phulbari, East Horizon School, Lions International Dharan, स्वतन्त्र विद्यार्थी युनियन डिग्री क्याम्पस, स्थानीय स्काउट कार्यालय इटहरी, प्याप्सन सुनसरी, जेभियर इन्टरनेसनल काठमाडौँप्रति हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु। यसै गरी यो क्याम्पलाई सम्पन्न पुर्याउन विभिन्न तहमा रहेर सम्पन्न पुर्याउनु हुने उपसमिति संयोजकज्यूहरू, सर्भिस टिम, कन्टिजेन्ट लिडरज्यूहरू, यहाँहरू सम्पूर्णप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। उद्घाटनमा नृत्य प्रस्तुत गर्नुहुने मकालु बोर्डिङ स्कुलप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु र सबैभन्दा बढी यहाँहरू सम्पूर्ण भाइ बहिनीहरूलाई र यहाँहरूको अभिभावकलाई, जसले यो 4 दिनको यो चिसो मौसममा पनि यहाँहरूलाई यहाँ पठाएर यो कार्यक्रमलाई सभ्य र भव्य रूपले सम्पन्न पार्न सहयोग पुर्याउनु भएको छ। साथै माघको 9 गतेदेखि विशेष गरी यो ज्याम्बोरेट स्थलमा बसेर अहोरात्र खट्नुहुने हाम्रो शिवानी देवान शैक्षिक पद्धति आयुक्त, प्रदेशका शैक्षिक पद्धति आयुक्त शिवानी देवानज्यूको नेतृत्वमा रहेर विशेष गरी यो क्याम्पलाई सफल पार्न अझै उहाँहरूलाई त मलाई लाग्छ 2-4 दिन अझै लाग्छ यो सबै सक्न। उहाँहरू सर्भिस टिम जो चाहिँ हामीले पहिलोपल्ट चाहिँ होइन, हामी आफ्नै भाइ बहिनीहरूले आफ्नै चाहिँ टिमले आफ्नै प्रदेशभित्रका युवाहरूलाई समय र स्थान दियो भने यो कार्य सम्पन्न गर्न सक्छन् भन्ने उद्देश्यले हामीले यसपल्ट सम्पूर्ण क्रियाकलापहरूमा आफ्नै युवा साथीहरूलाई स्थान दिएका थियौँ। उहाँहरूले आफ्नो उत्कृष्ट कलाले चाहिँ यो ज्याम्बोरेटलाई सभ्य र भव्य बनाउनु भएको छ। म एकपटक सम्पूर्ण एडभान्स सर्भिस टिमप्रति हार्दिक आभार प्रकट गर्दै पुनः आजको यो समापन सत्रमा उपस्थित भएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा माननीय मन्त्रीज्यू, यसै गरी आदरणीय लोकबहादुर भण्डारी सर, किरण सर लगायत सबै प्रदेशका प्रमुख आयुक्तज्यूहरू लगायत सम्पूर्ण अतिथिगणप्रति हार्दिक आभार प्रकट गर्दै चाँडै नै हामीलाई यो तेस्रोबाट चौथोमा भेट्न 7 वर्ष लाग्यो, 7 वर्ष नलाग्ने गरी चाँडै नै हामी अर्को ज्याम्बोरेटमा भेट्ने बाचासहित बिदा हुन चाहन्छु र साथै यो समापन सत्र पनि यहीँ सकिएको जानकारी गराउन चाहन्छु। हवस् त, धन्यवाद। जय स्काउट, जय ज्याम्बोरेट।
युवाको जोस जागर
पनि तपाईँहरूले गौरव
यसको यो चौथो ज्याम्बोरेट, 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 नेपाल स्काउटको मेला, अति पवित्र मेला, स्काउटको चाहना, शान्ति सद्भावना, माथिबराको आशिषले मनाऊ है ज्याम्बोरेट।